अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति लेखराज भट्टले लिपुलेक र कालापानीका विषयमा रहेको भारतसँगको विवाद कूटनीतिक तवरले हल गरिनुपर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शुक्रबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले उक्त विषयमा नेपालको परराष्ट्र मन्त्रालयले भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरण लिनुपर्ने माग गर्नुभएको छ। भट्टले कालापानी र लिपुलेकको ऐतिहासिक पक्षलाई अध्ययन गर्नुपर्ने धारणा राख्दै इतिहासमा कहाँ कहाँ कमजोरी गरेको हो भन्ने कुराको समीक्षा गर्न जरुरी रहेको बताउनु भएको छ। लामो समयदेखिको उक्त विवाद हल गर्नको लागि यसअघिका सरकारहरूले पहल नगरेको र आफूहरू सरकारमा हुँदा पनि त्यो काम नगरेको उहाँले स्वीकार गर्नुभएको छ। भट्टले नेपाल सरकारले कूटनीतिक कौशलता देखाउनु पर्ने र राजनैतिक नेताहरूमा त्यो दम रहेको पनि बताउनुभयो।
हाम्रो कूटनैतिक पहल कहाँबाट सुरु हुन्छ भन्दा जब दुई देशको बीचमा समस्या आउँछ त्यतिखेर सम्बन्धित मुलुकको राजदूतलाई परराष्ट्र मन्त्रालयले बोलाउँछ र स्पष्टीकरण सोध्छ यो के हो भनेर, र त्यसको आफ्नो जो मूल्य मान्यता छ अथवा आफ्नो जो भनाइ छन् त्यो आफ्नो पक्ष राख्छ त्यसले।
साक्षात्कारमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता एनपी साउदले कालापानी र लिपुलेक विवादबारे नेपाल सरकारले भारतसँग कूटनीतिक रूपमा कुरा राख्नुपर्ने बताउनु भएको छ। उहाँले नेपाल भारत सीमा विवादहरू द्विपक्षीय सचिव स्तरीय वार्ता संयन्त्रबाट टुङ्गो लगाउने सहमति भएको भए पनि त्यो टुङ्गोमा नपुग्नु दुखद भएको टिप्पणी गर्नुभएको छ।
यही बीचमा दुई देशका सचिवहरूको बीचको सहमति पनि टुङ्गोमा नपुग्नु, केही वर्ष पूर्व भारतीय प्रधानमन्त्री मोदी र चीनका राष्ट्रपतिका बीचमा भएको समझदारीमा लिम्पियाधुरा समेतलाई, कालापानी र लिम्पियाधुरा समेतलाई चाहिँ द्विपक्षीय व्यापारको नाकाका रूपमा स्वीकार गर्दाखेरि यसले नेपाललाई गम्भीर रूपमा चाहिँ प्रभावित गरेको छ।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष पशुपति शमशेर जबराले लिपुलेक र कालापानी नेपालकै भूभाग रहेकोले यो नेपालमा रहनुपर्ने बताउनु भएको छ। नेपालको आफ्नो भूभाग फिर्ता गराउनको लागि सरकारले कूटनीतिक कौशल प्रदर्शन गर्नुपर्ने उहाँको भनाइरहेको छ।
त्यो कूटनीतिक कौशल जसबाट यो कुरालाई सच्याउन सकिन्छ, यो साधारण तरिकाले हुँदैन। 60 वर्षभन्दा बढी अघिबाट भएको घटनालाई हामीले उल्टाउनको लागि बृहत प्रयास गर्न सक्नुपर्छ, बृहत कुटिल कौशल प्रदर्शन गर्नुपर्दछ।
फरक प्रसङ्गमा उहाँले नेपाल हिन्दू राष्ट्र हुँदा सबै धार्मिक स्वतन्त्रता रहेको त्यही परिस्थिति अहिले नेपालमा स्थापित हुनुपर्छ भन्ने आफूहरूको भनाइरहेको जिकिर गर्नुभएको छ। आगामी मङ्सिर 14 गते हुने भक्तपुर क्षेत्र नम्बर 1 प्रदेश सभाको उपनिर्वाचनका लागि नाम दर्ता गराएका राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका उम्मेद्वार रामशरण लामिछाने र आमूल परिवर्तन पार्टीका उम्मेद्वार दिल्ली प्रसाद चौलागाई उम्मेदवारी खारेज भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वारको छानबिनका क्रममा प्रदेश निर्वाचनमा समानुपातिक तर्फको बन्द सूचीमा भएकाले पनि उम्मेदवारी दिएको पाएपछि उम्मेदवारी खारेज गरिएको मुख्य निर्वाचन अधिकृत जगतनारायण श्रेष्ठले जानकारी दिनुभयो। भारतले नेपाली भूमिलाई समावेश गरी नयाँ नक्सा जारी गरेको विरोधमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी सम्बद्ध विद्यार्थी संगठन अनेरासोयुले शुक्रबार लैनचौर स्थित भारतीय दूतावास अगाडि धरना दिएको छ। तत्काल नयाँ नक्सा खारेज गर्नुपर्ने माग राख्दै विद्यार्थीहरूले धरना दिएका हुन्। धरनामा सहभागीहरूले लिपुलेक हाम्रो हो, कालापानी हाम्रो हो लेखिएको प्लेकार्ड सहित गो ब्याक इन्डियाको नारा लगाएका थिए। अनेरासोवियुका सहसंयोजक रञ्जित तामाङले भारतीय सेनाले नेपाली भूमि कालापानी नछाडेसम्म आन्दोलन जारी रहने बताउनु भएको छ। नेपाल र भारत बीचको सीमा विवादलाई जति सक्दो चाँडो कूटनीतिक पहलबाट समाधान खोजिनुपर्नेमा उहाँले जोड दिनु भएको छ। शुक्रबार ग्रेटर नेपालले पनि भारतीय दूतावास अगाडि धरना दिएको छ। भारतले नेपालको सबै अतिक्रमित भूमि फिर्ता गर्नुपर्ने माग गर्दै सरकारले सीमा समस्या समाधानको समयसीमा तोकेरै अगाडि बढ्नुपर्ने ग्रेटर नेपालले जनाएको छ।
सप्तरीको तिरहुत गाउँपालिका 3 पिप्रराही टोलका 32 वर्षीय प्रमोद भिनवार यादवको मलेसियामा मृत्यु भएको छ। मलेसियाको जोहर मोआर एरिया कुन्दन उल्लु स्थित जिलियन क्रेसियन कम्पनीमा कार्यरत यादव ड्युटी जानका लागि तयार भएको बेला अचानक बेहोस भएर मृत्यु भएको उनका आफन्त सुरेन्द्र कुमार यादवले जानकारी दिनुभएको छ। अचानक बेहोस भएर मृत्यु भएको भनिए पनि कुन कारणले कसरी मृत्यु भएको बारे थाहा हुन नसकेको यादवका परिवारले जनाएको छ। यादवका परिवारले मृतकको शव नेपाल ल्याइदिनका लागि नेपाल सरकार, मलेसिया स्थित नेपाली दूतावास तथा सम्बन्धित विभिन्न निकायलाई आग्रह गरिएको छ। 2 वर्ष अगाडि यादव रोजगारको सिलसिलामा मलेसिया गएका थिए। इरानको उत्तर पश्चिम प्रान्त इस्ट अजरबैजानको तार्क क्षेत्रमा शुक्रबार भूकम्प गएको थियो। स्थानीय समय अनुसार शुक्रबार बिहान 2:17 बजे गएको यस भूकम्प 5.9 म्याग्निच्युडको मापन गरिएको इरानको भूगर्भ विभागले जनाएको छ। भूकम्पबाट कम्तीमा 5 जनाको मृत्यु भएको र अरू 120 जना घाइते भएको स्थानीय अधिकारीहरूले बताएका छन्। प्रान्तीय गभर्नर मोहम्मद रेजा पोर्मोहमादीले भूकम्पबाट कम्तीमा 30 घर क्षतिग्रस्त भएको जानकारी दिनुभएको छ। समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।